Hey guys, welcome to my new vlog. र आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ गाइज होइन। आज चाहिँ म स्टार्ट गरेको ब्लग चाहिँ टक्क मेलामा जाने बेलामा स्टार्ट गरेको गाइज। हिजो चाहिँ ब्लग आएन किनभनेदेखि मेरो हिजो ब्लग बनाउने फुर्सदै भएन होइन, पुरा बिहानै भन्दा नै बिहान भएर ड्रइङ बनाएँ होइन, त्यही भएर ड्रइङ बनाएँ अनि चार्जर थिएन। अब चाहिँ गाइज म यो टक्क के भन्छ यसलाई चाबी लाएर अनि मेलामा हिँड्नु लागेको छु गाइज है। अनि अझ के भन्नु सर गाइज, मेरो चाबीलाई कस्तो छ गाइज, टक्क यता गएछ कि यो, अरे यार बेर भयो ए बेला ए छेड्दैन त हौ, किन हौ के हो तिम्रो। अनि गाइज टिकटकमा मेरो भिडियो आइसक्यो त्यो सब होइन, आधी घन्टा जति लाएर सिकेर पोस्ट गरिदिइहाल्यो गाइज। कस्तो भयो भने यसो कमेन्ट गर्नु होला गाइज। ए 15 मिनट राखियो गाइज यसमा होइन। अब चाहिँ घरबाट हिँड्नु भाले चाहिँ गाइज त्यहाँ पोथी राख्दा राख्दिएको छैन ढोकाभित्र, अनि भाले चाहिँ पुरा घुमिराख्यो गाइज, किन हौ पल्टाउन खोजेको क्या भालेले पोथीलाई, अचम्म छ यार। ल अब चाहिँ हिँड्न लाग्यो है, यो जाँया लाएर जाँया लगाएको गाइज यस्तो होल्नु होला बाटोमा काँडो हेर यस्तो ठिक हुन्न नि यार। कसैले टक्क उ भयो भने त्यो बेला भात दिन्छु यहाँबाट। ए बिच्च त हो यसकी मेहन्त ल गाइज। अब कहाँ यस्तो हिँड्न लाग्यो होइन, पुरा बाटोमा काँडो हालिदिएर यार पेँदा यसले। त्यो त्यस्तो डालोमा डालो भन्ने गोटी पछि रहेछ होइन, त्यसपछि त गोटी पछि रहेछ। अनि त्यो डालो मुनितिर राख्छु भन्दा गोटी पछि त्यो डालो सिधा मुनितिर झरेको अनि देखेँ। अनि पहिला छोपेर चिम्टाले छोपेर डुमा राखेँ डिब्बामा राख्दाखेरि फेरि पालम जस्तो लाग्यो, ठुलै थियो के अरे टोक्यो भने त मार्छ जस्तो लाग्यो। अनि त्यसलाई चिम्टाले छोपेर भुरामा राखिदिएँ मैले, भुरामा भनेको आगामा कि आगामा पोलिदिएँ। अनि टक्क त्यो त मऱ्यो। एकछिन बसाएँ होइन, पुरा रौँ डढे जस्तो भयो। त्यसपछि त भिडियोमा पनि देखाऊँ भने फेरि क्यामेरा ल्याउँदा ल्याउँदै भाग्यो भने भन्दा पनि बिहान बिहानै कति किन क्यामेरा लिउँ भनेको नि, नत्र मैले देखाउँछु देखाउँथेँ हजुरलाई। त्यही हो। ल अब चाहिँ हिँड्नु पऱ्यो गाइस है। अहिले त कति बज्यो भन्दा चाहिँ अहिलेको टाइम भएको छ हाम्रो 9:31। अनि म वहाँ पुग्छु काममा 10 बजी पुग्नु छ, अनि 15 मिनटमा त पुगिन्छ होला, 15 मिनट नभए 30 मिनट लाग्छ होला। ल हाम्रो घर त्यही हो उतै यहाँबाट देखिन्न, उतै उतै हो हाम्रो घरै। टक्क त्यो उतापट्टि फेरि रेसुङ्गातिर, यहाँबाट हाम्रो घरबाट सिधै रेसुङ्गा देखिन्छ नि त गाइस। उता पारि त बादर लागेको छ, बादर नलागेको बेलामा हजुरलाई म देखाइदिन्छु है। उतापट्टि रेसुङ्गा पर्छ, गाडीमा त भेट्नु पऱ्यो होइन, किनभने अनि हराउँछ नि त, अनि कहाँ राख्ने कहाँ राख्ने होइन, सिधै घाँटीमा भेटेपछि त आनन्द भयो। र यो पन्जा चाहिँ यस्तो स्टाइलले राखेको छु, यो मेरो हो नि त पानी आएको बेलामा लाउने रेनकोटहरू। घर आउँदाखेरि अनि हिजो पानी परिरहेको थियो, फेरि रेनकोट नलगाएको सजिलो भयो नि त गाइस। अरू बसेँ आनन्दले उहीँ काममै काम गरेर, अनि बेलुकी त पानी आयो, अनि कामको मान्छे मेरो अङ्कलहरू चाहिँ काम गरेर, अङ्कलहरू चाहिँ गाइस होइन, अङ्कलहरू चाहिँ उहीँ बस्नुभयो छाता ओढा नभएर होइन, म चाहिँ ओढा लगाएर गएको थिएँ। म फेरि आइहालेँ पानी परेपछि चाहिँ यो यस्तो मिठो हुन्छ गाइस यो भाते झोलो। हजुरकोतिर के भन्छ गाइस, तर कोही गुलियो हुन्छ अनि अमिलो अमिलो गुलियो गुलियो रातो रातो ठिकै हुन्छ है। हजुरकोतिर के भन्छ गाइस त्यो भाते झोलालाई, यसो कमेन्ट गरिदिनु भन्न चाहन्छु। ल गाइस मेरो 20% भइसक्यो, अहिले चाहिँ म राखेको है, फोन आउन जान पनि चाहिन्छ, तर गाइस एउटा गोप्रो चाहिँ नलिएको भएन। तर गाइस के फोन आउनु जान चाहियो, फोन आउनु जानु चाहिन्छ गाइस, कसले गर माग्ने अहिले फेरि होइन। त्यही भएर मैले चाहिँ अब 20% भइसक्यो गाइस, त्यही भएर ब्लग धेरै बनाउनु पाइनँ। त्यही गाइस। सो म चाहिँ ट्याक्क मेलाबाट आएर होइन, हामी चाहिँ अहिले टक्क बिस्तारमा गएको छैन, मेलाबाट आइयो अनि भर्खरै अब चाहिँ टक्क यो उसलाई चाहिँ के भन्छ त्यसलाई रोटी खाएको अनि यसो रोटीको पिठो लागेको छ चाहिँ। अब चाहिँ म चाहिँ भिडियो एन्ड गरेको गाइज, हामी मिल्छौँ भोलितिर, हाम्रो ब्लग आउँछ नेक्स्ट डे। बाई।